नेपालमै महिनाको 10.5 लाख कमाउन कर्ण शाक्यको टिप्स। उद्यमी कर्ण शाक्यले थोरै पैसामा पनि धेरै आम्दानी गर्न सकिने युवा पुस्तालाई सुझाएका छन्। आजको नयाँ पत्रिका दैनिकमा यसरी सम्भव छ उद्यमशीलता बढाउन शीर्षकमा लेख लेखेका उनले मासिक 10,50,000 कमाउने सजिलो उपाय सुझाएका छन्। उनले भनेका छन्, उद्योगमा लगानी आवश्यक छ, तर लगानी सबथोक होइन। सबभन्दा ठूलो विषय विचार हो। पैसा नभई काम गर्न सकिन्छ भन्न खोजेको होइन, तर कुन काम के काम भन्ने विषय निर्धारण गरेपछि पैसा ठूलो विषय होइन। उद्योगका लागि सबैभन्दा पहिले विचार चाहिन्छ। म कहाँ समूह बनाएर युवाहरू यति पैसा छ के गर्ने भनेर सोध्न आउँछन्। थोरै पैसामा धेरै कमाउने हो भने हामी मोमो बेच्न सक्छौँ। उदाहरणका लागि आज म 20 देखि 22 वर्षको तन्नेरी भएको भए, बीए पास गरेको भए, धेरै लगानी नभएको भए, मलाई कमाउने इच्छा भएको भए सबैभन्दा पहिले मोमो बनाउने योजना बनाउँथे। अर्को एउटा साथीलाई खोज्थे, आधा आधा लगानी गरेर काम सुरु गर्थे। एउटा आकर्षक नाम दिन्थे, रेलीमाई रेलीमाई लाउरे दाईको रेलीमाई भनेर मोमोको नाम राख्थे। यस्तो नाम होस् जुन सजिलै जिउमा झुन्डिन सफल होस्। नेपालमा धेरै भाषण हुन्छ, भाषण हुने ठाउँमा ब्यानरसहित प्याकिङ मोमो राख्थे, सफा कपडा लगाएर बस्थे। भाषण सुनेर भोक लागेको मान्छेले पक्कै पनि खाजा त खाइहाल्छ। त्यहाँबाट हिँड्ने बेलामा कुनै फोहोर राख्दैनथे। सोच्नुहोस् त, दिनको 500 प्लेट मोमो नजाला। एक प्लेट मोमोको 100 रुपैयाँ, 500को 50,000 आम्दानी। खर्च 30% होला, बाँकी 70% नाफा हुन्छ। अरूलाई गाली मात्रै गरेर समस्याको समाधान हुँदैन। काम गर्ने दिमाग र इच्छा शक्ति चाहिँ हुनुपर्छ। यहाँका धनी मान्छेले यसरी नै प्रगति गरेका हुन्। एक दिनमा 50,000 मोमो बेच्यो भने मासिक 15 लाखको मोमो बेच्न सकिन्छ। 15 लाखबाट 30% खर्च घटाउँदा 40,50,000 खर्च हुन्छ। 15 लाखबाट 30% खर्च घटाउँदा 4,50,000 हुन्छ। 10,50,000 बच्छ। यो विषयमा उनले आफ्नो ट्विटरमा लेखेका छन् कि एक वर्षमा एउटा गाडी किनेर गाडीबाटै मोबाइल मोमो पसल सञ्चालन गर्न पनि सकिन्छ। बिस्तारै करोडको पाइला पनि चाल्न सकिन्छ। कर्ण शाक्य सोच, खोज र मोज पुस्तकका लेखक हुन्। उनी सकारात्मक सोचका प्रवर्धक समेत हुन्। उनले नेपालमा अरबौं लगानीमा होटल व्यवसाय सञ्चालन गरेका छन्। आफू क्यान्सर पीडित भए पनि उनी निकै उत्साहका साथ बाँचिरहेका छन् आजको दिनसम्म।
Channel.